हाई गाइस, welcome साथीहरू, आजको मेरो ब्लगमा स्वागत गर्दै तपाईहरूलाई आजको मेरो ब्लग केही रोमाञ्चक तरिकाले देखाउन चाहन्छु, रोमाञ्चक तरिकाले केही कुराहरू सुनाउन चाहन्छु। त्यसै गरी हामीहरूको गाउँ यहाँसम्म हेर्न सक्नुहुन्छ। अहिले बेलुकाको समय हो, साँझको समय, साँझ चमक्क पर्न गइरहेको छ। टाइम भने पनि 4 बज्दैछ, भर्खर भर्खर 4 बज्दैछ र 4 बजेको भ्यू चाहिँ हामीहरूको गाउँको भ्यू चाहिँ यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ सूर्यको जुन प्रकाश छ, जुन पश्चिमतिर ढल्किरहेको छ, यहाँ यतातिर जुन पश्चिमतिर यो ढल्किँदैछ, त्यो पश्चिमतिरको ढल्किँदै गरेको जुन घामको किरण छ, जुन मेरो क्यामेरा जुन भिडियो मैले गरिरहेको छु त्यहाँ पनि हेर्न सक्नुहुन्छ कतिको क्लियर र कतिको सफा पनि देखिरहेको छ। एकदमै वातावरण सफा र सुन्दर, एकदमै उराट लाग्दो छैन तर पनि अलिकति सुनसान चाहिँ छ, किनभने मान्छेहरूको भिडभाड अलिकति छैन। त्यसै प्रकार होइन, म चाहिँ अब यहाँ ब्लग तपाईँहरूको माझ केही भन्न आएँ। त्यसै गरी यहाँ चाहिँ रहेको छ, ओ my God sorry, यहाँ रहेको छ एउटा खेत, यहाँ भर्खरै रोपिएको छ आलु। यहाँ आलु चाहिँ भर्खरै रोपिएको छ अनि तोरीको बिउ हल्का फुल्का छरिएको छ, जुन त्यति खासै देखिँदैन अहिले, एकदमै मसिनो मसिनो छ, छन चाहिँ छ फेरि। अनि मभन्दा अगाडितिर मैनाको चरा छ, यति छ, हुर्र परेर उड्छ। अहिले चुपचापले गयो भने उडाउन सकेला जस्तो छ, तर पहिला नै मलाई देखेर उड्छन् कि क्यामेरामा क्याप्चर गर्न सक्छु कि सक्दिनँ त है। आउनुहोस् हेरौँ। यस्तो क्या सबै मैना चरा एकैसाथ हुर्र गरेर उड्यो भने त्यो दृश्य हेर्नको मजा छुट्टै हुन्छ क्या। साँच्ची भनेको आजसम्म गाउँमा जति पनि हुनुहुन्छ तपाईँहरू, जुनै जस्तो कि परेवा चराको झुन्ड अनि मैना चराको झुन्ड, कुनै पनि चराको झुन्ड एकैसाथ सबै चराहरू हुर्र गरेर उड्छ नि, त्यो दृश्य हेर्नको मजै छुट्टै छ क्या। जस्तो कि अहिले त अब गाउँघरमा मैना चराको झुन्ड देख्न सकिन्छ, त्यति खासै परेवाहरू त हुँदैन, परेवाहरू त्यो अरू अरू कागहरू, सेतो सेतो खाले त्यो के भन्छ बकुला, सेतो खाले बकुला चरा चाहिँ त्यो धान रोप्ने सिजनमा चाहिँ देखा पर्छ। त्यो गडेउला खानको लागि आउँछन् खेततिर, त्यो उनीहरू अहिले चाहिँ आउँदैन, अहिले देखिँदैन त्यति खासै पनि। बेला बेलामा मकै छर्दै गरेको बेलामा पनि आउँछन्, तर ऊ त्यो परको खेतमा पनि छन् जुन मैना चराहरू भर्खरै उम्रिँदै गरेको तोरीको पातहरू मजाले खाएर आएछन् तानी तानी। त्यसै गरी साथीहरू, हामीहरूको गाउँको दृश्य यस प्रकार रहेको छ। अहिलेको हामीहरूको गाउँको मात्रै दृश्य नभइकन जहाँ पनि जुनसुकै गाउँको दृश्य पनि यसै प्रकार हेर्न सक्छौँ हामीहरू साथीहरू। अहिले हेर्न सक्नुहुन्छ कतिको सफा देखिँदैछ, कतिको सुन्दर देखिरहेको छ। हुन त म अलिकति आफ्नो गाउँको तारिफ बढी नै गरिरहेको छु, गर्नु पनि किन नगर्नु र, हो नि त। तपाईँहरूले जे देखाइरहेको छु त्यो दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ र त्यही कुरा म पनि यहाँनिर व्याख्या गर्दै भनिरहेको छु। र त्यति मात्र नभइकन हामीले पनि भर्खरै भर्खर यहाँ लगाइसकेको छौँ आलु। आलु रोपिएको ठाउँमा भर्खर भर्खर परालहरू छरिदिएको छौँ। पराल किन छरिएको त? पराल किन छरिएको भन्दाखेरि जति पनि यहाँ पराल छ, अब हुस्से लाग्ने बेला भयो अरे, बुवाले भन्नुभएको थियो, हुस्से लाग्ने बेला भएपछि यहाँ आलुको माथि चाहिँ परालहरू लगाइदिनु पर्ने हुन्छ अरे, त्यसले गर्दाखेरि हुस्सेले गर्दा बिग्रिँदैन भनेर भन्ने चाहिँ गर्छन् होइन। अब त्यो त मलाई थाहा भएन, अब यति कुरा पनि थाहा भएन गाउँमा बसेर भनेर भनिन्छ होला होइन। त्यसै गरी म चाहिँ यहाँ आफ्नो फुच्चे भाइसँग खेल्नको लागि आइसकेँ र अब उसँगै खेल्ने हो हामी त। के खेल्ने भाइ? फुटबल खेल्ने ल, फुटबल खेल्ने अब हामी। ल हस् त, टाटा साथीहरू।